देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अवस्था सिर्जना भयो भन्ने कुरा जगजाहेर छ। हामीले त यो देशको समस्या निकासको लागि यो सरकारको निर्माणको बेलामा खेलेको भूमिकासँग पनि सबैजना सर्वविदितै हुनुहुन्छ। तर 8 महिनासम्म यो सरकार बसिसक्दा पनि यो 3 बुँदे सहमति जुन हामीसँग गरेको थियो त्यसको कार्यान्वयनपट्टि पटक्कै गम्भीर नभएर फेरि पनि जालझेलको राजनीति गरेर जुन किसिमले संविधान जारी गर्ने बेलामा 3वटा शक्ति मिलेर हामीलाई बाइपास गर्ने र संविधान हामीलाई मात्रै होइन यो संविधान सभाको मूल मर्म र भावना जुन थियो त्यसलाई कुठाराघात हुने किसिमले विभेदमा परेका जुन आदिवासी जनजाति मधेसी थिए त्यसको मुद्दालाई बाइपास गरेर जुन संविधान जारी गर्ने प्रयास गर्यो त्यसैको अर्को रूप अहिले फेरि देखायो, दोहोर्यायो। किनभनेदेखि त्यो सरकार गठनको बेलामा हामीसँग बाचा गर्नुभएको थियो, त्यतिखेर जे भुल भएको छ त्यो सच्याइन्छ, त्यो बाचा गरेर प्रधानमन्त्रीजी आउनुभएको थियो। तर अहिले आएर हामीसँग पटक पटक संविधान संशोधन गरेपछि मात्रै निर्वाचनमा जान्छौँ भन्ने कुरालाई थापी राखेर उहाँ संविधान संशोधनमा गम्भीर नभएर निर्वाचनको घोषणा गरेर जुन गम्भीर त्रुटि गर्नुभयो त्यसप्रति हाम्रो अब यस्तो अवस्थामा हाम्रो चाहिँ समर्थन रहन सक्ने अवस्था नदेखेर हामीले अल्टिमेटम दियौँ। बेला बेलामा सरकारलाई घचघच्यायौँ र 7 दिन अल्टिमेटम दिइसक्दा पनि 7 दिन कटिसकेपछि 8औं दिनमा आएर हिजो उहाँले बालुवाटारमा फेरि पनि शीर्षस्थ हाम्रा नेताहरूसँग बसेर एउटा ललिपप दिने खालको कुरो गर्नुभयो। उहाँ हिजो बिहानको मिटिङमा आएर फेरि दोहोऱ्याउनुभयो, म तपाईँहरूको सबै माग जुन छ सम्बोधन गर्नलाई गाह्रो भए तापनि प्रयासरत छु, तर धेरै कुरामा मिल्ने देख्छु। एउटा सीमाङ्कनको कुरो जुन छ त्यसलाई आयोग बनाएर अरू बाँकी कुरा सब मिल्ने कुरो नै छ, आयोग बनाएर अगाडि बढ्न सकिने जस्तो देखिन्छ। यसमा चाहिँ एउटा नयाँ सहमति गरौँ र नयाँ सहमति गरेर यो सहमति पुरा नहुन्जेलसम्म सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचन नगर्ने, यो स्थानीय निर्वाचनमा भाग लिउँ भन्ने खालको जुन एउटा हिजो कुरा गर्नुभयो त्यसप्रति हाम्रो विश्वास रहेन। उहाँले हामीलाई झुक्क्याएर फेरि पनि यो स्थानीय तहको जुन निर्वाचन जुन संरचना नै वैधानिक छैन, हामीले भनेअनुसारको जनसङ्ख्या र भूगोलको आधारमा छैन र त्यसको घोषणा पनि वैधानिक छैन। किनभनेदेखि सङ्ख्या गाउँपालिका र नगरपालिका मात्रै नभइकन उहाँहरूले नै जारी गरेको संविधानमा स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र समेत घोषणा गर्ने अधिकार त्यो आयोगलाई भएकोले र संविधान तहत त्यो आयोगले गर्नुपर्ने भएकोले त्यो पनि नगरेकोले यो आधिकारिक छैन र यो पुरा भएको छैन भनेर यी सब कुराको विरोध गर्दै हामीले हिजोदेखि नयाँ चरणको आन्दोलनको घोषणा गरेका छौँ। तथापि पहिलो चरणको यो जुन 15 गते चैतसम्मको जुन कार्यक्रम घोषणा गरिएको छ यो त्यति कठोर छैन, कडा छैन अहिले। तर 15 गतेको सकेपछि त्यसपछि अर्को चरणको घोषणा हुनेछ र यो बीचमा पनि सरकार गम्भीर भएर केही सम्बोधन गर्ने र निर्वाचनलाई यो मितिलाई सारेर पछि यो हाम्रो सम्बोधन जुन माग छ, मुद्दा छ, त्यसलाई सम्बोधन गरेर कुनै नयाँ मिति यदि उहाँले घोषणा गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भनेदेखि 15 गतेसम्मको जुन हाम्रो यो नरमै खालको जुन कार्यक्रम छ यो चरणमा निकास केही निकाल्न सक्नुभयो भनेदेखि देशले एउटा काँचुली फेर्छ र मलाई आशा छ प्रधानमन्त्रीज्यूप्रति मलाई धेरै नै आशा छ। उहाँबाट भएन भनेदेखि फेरि के होला, म अगाडि त्यति राम्रोमा बाटो देखिरहेको छैन।
अगाडिको नेतृत्व जुन आउने देखिएको हो अथवा भएका हुन् तिनीहरूबाट त हामीले भोगेकै छौँ। त्यसले गर्दा उहाँबाट नै धेरै आशा छ र यो 15 गतेसम्ममा केही हाम्रो जुन यो चरणको आन्दोलन छ, एसएलसी लाई चेन्ज गरेर नयाँ खालको जुन परीक्षा एसएलसीको सट्टा गरिएको छ, त्यो पहिलो पटकको परीक्षा त्यसमा कुनै पनि किसिमको बाधा व्यवधान नहुन् भनेर पनि हामीले त्यो समयलाई मध्यनजर गरेर एउटा जुन आन्दोलनको यो आफ्नो कार्यक्रमहरू घोषणा गरेको छौँ, त्यसमा सबभन्दा पहिला त 23 गते फागुनमा सप्तरीमा जुन घटना घट्यो त्यसमा जुन शहादत प्राप्त गर्नुभयो त्यो शहीदको सम्मान गर्ने र उहाँहरूको प्रति श्रद्धा सुमन गर्ने जुन एउटा निर्णय गर्यौँ र उहाँहरूकै त्यो सम्मानमा श्रद्धाञ्जली सभा हामी चैत 13 गते राजविराजमा गर्दैछौँ र त्यस्तै हरेक जिल्लामा गर्दैछौँ।
तल छ त हजुर, कहाँ ड्राइभर आएर बाहिर बसिरहेको छ।
र आजैको मितिदेखि सरकारले जुन निर्णय गरेको छ गाउँपालिका र नगरपालिकाको राजपत्रमा निकालेर त्यो अफिस स्थापना गर्ने, त्यो सबैलाई हामीले नस्वीकार्ने र त्यहाँ हामी विरोध जनाउने र उहाँहरूले जुन घोषणा गरेको चुनाव हो त्यसको चाहिँ भद्र अवज्ञा गर्ने, विरोध गर्ने हामीले त्यो निर्णय गरेका छौँ।
जस्तो डाक्टर साहब, अब ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरू केन्द्रीय संसदको निर्वाचनमा तयार हुनुभएको हो? मलाई उपेन्द्रजीले बिहान के भन्नुभयो भने हामी केन्द्रीय चुनावमा भाग लिन्छौँ, अहिले चुनाव घोषणा गरौँ, स्थानीय तहको स्थगन गरौँ भन्नु, त्यसमा चाहिँ तयार हो मधेसी मोर्चा?
होइन, अब त्यो केन्द्रीय तहको त्यो त सुल्टो बाटो हो। स्थानीय तहको यदि गर्नुभयो र केन्द्रीय यदि गर्नुभयो भनेदेखि हामीले त भनि नै रहेछौँ स्थानीय तहको जुन संरचना छ त्यो सङ्घीयतामा प्रदेश मातहत हुनु पर्यो। भनेपछि सङ्घ गर्यौँ भनेदेखि सङ्घीय केन्द्रीय चुनाव यदि गर्यौँ भनेदेखि सुल्टो बाटो हुन्छ र त्यो भयो भनेदेखि केही बाटो सुध्रिने त्यो देखिन्छ। त्यसले गर्दा त्यतापट्टि कुरो अगाडि बढ्यो भनेदेखि सकारात्मक कुरो हुँदैछ।
भनेपछि केन्द्रीय पार्लियामेन्टको निर्वाचनमा सङ्घीय गठबन्धन भाग लिन्छ
अनि केन्द्रीय पार्लियामेन्टको निर्वाचन पहिला हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर निर्वाचनमा जानुभन्दा पहिला त थुप्रै कुराहरू छन् नि।
भयो भने
अब त्यहाँ
होइन, तर केन्द्रीय संसदको निर्वाचन त अनिवार्य आवश्यकता छ नि त होइन? त्यतिखेर त तपाईँहरू जानु।
निर्वाचन त सबै आवश्यक छ। निर्वाचन 20 वर्ष झन्डै भइसक्यो, गाउँ तहको निर्वाचन भएको छैन। त्यसले गर्दा त्यो पनि अति आवश्यक छ। तर त्योभन्दा पहिले यो सिस्टमलाई हामीले सिस्टमेटिक बनाउनु पर्यो ताकि गुड गभर्नेन्सको जुन कन्सेप्ट हो हाम्रो नेपालमा नयाँ संविधान अनुसार जुन गर्नुपर्ने सङ्घीयतामा त्यसको सबै कडी एक आपसमा समायोजन हुन सकुन् र फङ्सन गर्न सकोस्।
Thank you.
के कुरा सोधिहाल्नु है?
ए सोध्नु।
धन्यवाद।
19 वर्षपछि यसरी चुनाव आइराखेको छ स्थानीय तहको, र स्थानीय तहलाई पनि 22वटा धेरै ठुलो अधिकार दिएको छ। यस्तो अवसरमा पनि मधेसी मोर्चा पछाडि हट्नुको कारण के होला सर?
होइन, यहाँ क्लियर छ, यहाँले जुन भन्नुभयो नि अधिकार धेरै दिएको छ छैन भन्ने कुरो मुखले भनेर हुँदैन। त्यो चाहिँ नि प्र्याक्टिकलमा गएपछि अधिकार दिए भनेर नि एक हातले दिए र अर्को हातले त्यो चाहिँ नि लिए भन्दाखेरि त्यो पाएको त्यो हुँदैन। त्यसले गर्दा यहाँले भने जस्तो त्यो अवस्था छैन। मैले फेरि पनि भने सङ्घीयताको कन्सेप्ट भनेकै गभर्नेन्सको जुन चेन्ज छ केन्द्रमा केन्द्रीकृत नहोस् र त्यो सङ्घ मार्फत त्यो तलसम्म पुगोस् भन्ने कुरो हो। त्यसले गर्दाखेरि त्यो सँगसँग छुट्याएर स्थानीय तहलाई केन्द्रले नै फेरि एकातिर राज्यभित्र त्यो गाउँपालिका नगरपालिका हुने, तर त्यसको सम्बन्ध केन्द्रसँग हुने, राज्यको मातहतमा नहुने भनेपछि त्यहाँ फेरि पनि विभिन्न किसिमको जालझेल देखियो। र विभिन्न अधिकारकै कुरोमा पनि यहाँले भनेको संविधानमै जुन अनुसूची राखिएको छ त्यसमा एउटा अनुसूचीमा जुन अधिकारहरूलाई दिएको छ फेरि त्यही अधिकार प्रदेशलाई पनि दिएको छ भनेपछि त्यहाँ पनि विरोधाभास देखियो। यी सब कुरो उतातिर प्रदेशले भन्छ मेरो अधिकार, तहले भन्छ मेरो अधिकार, अब यो दुईटाको झगडा भएपछि फेरि नि सङ्घले भन्ला यो दुईटाको झगडा भएपछि यो त कसैको भएन, यो अधिकार मेरो भनेर नि यी सब झगडाको बिउ रोपेको त्यो हो। त्यसले गर्दाखेरि यो सबैलाई सल्टाएर लगाउँ र संविधान सबैलाई स्वीकार्य हुने खालको वातावरण सिर्जना गरौँ, त्यो हाम्रो भनाइ हो। सुरुदेखि नै हामीले त भन्दै आएको त्रुटि धेरै छ, हतार हतारमा गरेको, अहिले त उहाँहरूले आफै भनिराख्नु भएको छ नि धेरै त्रुटि भएको छ हतारमा गएकोले। त्यसले गर्दा यी सब सच्याउने फेरि संशोधनबाटै हो भनेदेखि अब त धेरै लचक हामी पनि भइसकेका छौँ। एक समग्र मधेस एक प्रदेश भन्ने हामी दुई प्रदेशमा मान्यौँ, त्यहाँबाट पनि उहाँहरूले दुई प्रदेशलाई पनि उहाँहरूले यस्तो टुक्रा टुक्रामा विभाजन गरेर सबै पहाडतिर गाँसेर सङ्घीयताको जुन मर्म छ, भावना छ, त्यसैलाई कुठाराघात गर्नुभयो। त्यसलाई पनि सीमाङ्कन संशोधन गर्दै यसलाई स्वीकार्य बनाऊ भन्दाखेरि नि कम्तीमा अहिले थरमोडको त ल्याउनु भयो, मधेसपट्टिको यतापट्टिको अझै ल्याउनु भएको छैन। भनेपछि यी सब कुरालाई अहिले हामी आयोग एउटा बनाएर, थायी प्रकृतिको आयोग नै बनाएर त्यसले सीमाङ्कन नामाङ्कन हेर्ने खालको प्रस्तावमा पनि लचक हुने जस्तो देखिसकेपछि हामीमा कहाँ दोष छ भनेपछि उहाँहरू त नि आफू अहिले सङ्ख्याको दम्बमा पेल्दै लाने र योभन्दा पहिला एक खालको जुन एकात्मक राज्य थियो त्यो शैलीमा अहिलेका ठुला दलहरूले मिलेर दलै त नभनौँ, किनभने दलभित्र पनि असन्तुष्टि छ, दलभित्रका केही नेताहरूको जुन एउटा दम्भ छ त्यसले अहिले यस्तो खालको अवस्थामा देशलाई राखेको छ।
अहिले जुन अवस्था सिर्जना भएको छ यो देशमा, यो राष्ट्रमा, विशेष गरी राजनीतिक दलहरू जहिले पनि एकअर्कामा द्वन्द्व र एकदम जटिल सिर्जना आइराखेको अवस्थामा तपाईँलाई कस्तो लाग्छ, यो विदेशी प्रभुत्वको पनि केही हात छ कि छैन जस्तो लाग्छ?
होइन, अहिले एउटा कुरो प्रश्न के बुझ्नु पर्यो भनेदेखि संसार अहिले ग्लोबल एजमा सबै एक अर्कासँग सम्बन्धित हुन्छ। कसैले नै हरेक चिज म आफैमाथि डिपेन्ड छु भने नि यो चाहिँ सोच्नु सरासर गलत हो। तर अन्तर्राष्ट्रिय नियम कानुन छ, ती सबैले जतिसुकै विशाल मुलुक भनुन् ती पनि बाँधिएको छ। त्यसले गर्दा हामीले यसरी कसैको प्रभावमा यहाँ यस्तो भइरहेछ भनेर यहाँको दलहरूले पन्छाउन चाहन्छ भनेदेखि त्यो दलको कमजोरी हो र त्यो जनताप्रतिको बेइमानी हो।